अब हामी कता जाँदैछौँ त साथी? होइन, घर फर्किँदै। कति राम्रो छ हेर्नुहोस् त घरहरू यहाँ टक्क लाएर चाहिँ। ल हेर्नुहोस् त यहाँको चाहिँ ल्यान्डस्केपिङ कस्तो छ हेर्नुहोस् त, कसरी राखेको छ, कसरी चाहिँ यसले चाहिँ बिल्डअप गरेको छ होइन। ल हेर्नुहोस् त स्टेप स्टेप सेप्टेम्बरबाट चाहिँ सुरु हुन्छ भनेको छ। एक्सपेक्टेड ऊ चाहिँ ल हेर्नुहोस् त उता ल हेर्नुहोस् त यसरी माउन्ट एभरेस्ट चाहिँ यसरी चाहिँ घुमेर चाहिँ है। ल हेर्नु त यसरी चाहिँ यसरी हामी यहाँ बाटो चाहिँ ल हेर्नु बाटो चाहिँ यसरी पो आइराखेको छ त। ल हेर्नु त,
झन्डै लडेको।
कस्तो राम्रो छ हेर्नुहोस् पिस्ताचियो यो। नमस्ते साथीहरू, welcome back to my channel. आज फेरि हजुरहरूलाई एउटा भ्लगतिर लाँदैछु, जहाँ चाहिँ म आज स्याटरडे मर्निङ वाक हो है। त्यो पहिलेकै अब अरू बाँकी चाहिँ भागहरू चाहिँ हजुरलाई नयाँ बस्तीको चाहिँ फोल्समको नयाँ बस्तीको चाहिँ बाँकी भाग चाहिँ हजुरहरूलाई म देखाउन गइरहेको छु। र साथै यसमा के पनि भिडियो मैले जोड्न चाहन्छु भने हजुरहरूलाई थाहा छ पिस्ताचियो भनेको पेस्ता जुन चाहिँ अलिकति महँगो पनि हुन्छ, एक्सपेन्सिभ हुन्छ, त्यसको चाहिँ म त्यसको बोटमा चाहिँ लाँदैछु। अहिले फलिराखेको छ है। यो खाने बेला चाहिँ पक्कै अहिले भएको छैन, सायद सेप्टेम्बर अगस्त सेप्टेम्बरतिर हुन्छ यसको होइन। तर चाहिँ त्यो के हो भनेर चाहिँ हजुरहरूले चाहिँ त्यो हेरेपछि चाहिँ बुझ्न सक्नुहुन्छ, अरू चाहिँ बाँकी चाहिँ अरू भिडियोबाट है त। अब हामी कता जाँदैछौँ त साथी? होइन, घर फर्किँदा कि हाम्रो टङ्क साथीको चाहिँ ऊ के अरे घर हेर्न जाँदैछौँ।
प्रचार गरिदिनु होला है।
टङ्कजीको चाहिँ घर ल हेर्नु त कति रमाइलो छ यो। पहिला पहिला नि हजुरहरूलाई मैले यहाँको चाहिँ भिडियो त बनाएर देखाइराखेको छु है। है हेर्नुहोस् कस्तो राम्रो छ यता हेर्नुहोस् त, टक्क लाएर। यो चाहिँ फोल्समको चाहिँ एउटा नयाँ बस्ती हो है। हेर्नुहोस् त यहाँ घर यति डेभलप भइसक्यो, यति डेभलप भइसक्यो। तपाईँलाई मैले धेरैचोटि देखाइसकेको छु यहाँको चाहिँ यहाँको यो एरियाको चाहिँ भिडियो चाहिँ धेरैचोटि बनाइसकेको छु मैले। अब यो हेर्नुहोस् त माथि हेर्नुहोस् त कस्तो गजब छ, यो उकालो छ यहाँ। घरहरू यति महँगो छ यहाँ, 10 11। अहिले यो जुन बजार भाउले गर्दा अमेरिकाको चाहिँ अलिकति घरको भाउ चाहिँ सस्ता छ, के अरे खस्किया छ र त्यति बिक्री पनि छैन है, अलिकता त्यस्तो छ। अब आज हामी मर्निङ वाकमा घुमिरहेका छौँ साथीहरू। साथीहरूसँग चाहिँ अब अहिले बिहानको करिब करिब 9:30 बज्न लाग्यो, 9 9:15 भयो, 9:15 भयो। अलिकति घाम चाहिँ लागिरहेछ, तैपनि हावा चाहिँ चिसो चिसो सस आइरहेछ, त्यस्तो गर्मी चाहिँ भइरहेको छैन। अब यो समरको चाहिँ स्टार्टिङ उसमा पऱ्यो, फेजमा पऱ्यो है, त्यसले गर्दा चाहिँ त्यति। अब हामी एउटा साथीको अनुसार चाहिँ एउटा घर हेर्न चाहिँ जहाँ गइरहेका छौँ। कति राम्रो छ हेर्नुहोस् त घरहरू यहाँ टक्क लाएर चाहिँ।
अफर स्ट्राटेजी चाहिँ 989 990मा हाल भनेको छ। यस्तो हुन्छ, कति दिन बित्यो नि त्यो भाउ घटेर जान्छ।
कम्युनिटी चाहिँ यता छ, हेर्नुहोस् त। यस्तो यो हाइट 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 भएर गइरहेछ क्या यसको चाहिँ ऊ चाहिँ। हेर्नुहोस् त, यो एउटा स्टेप भयो, अहिले हामी यहीँको अर्को एउटा स्टेप भयो, त्योभन्दा अर्को स्टेप थियो। त्यसपछि माथि चाहिँ हेर्नुहोस्, यो हेर्नुहोस् त टपमा यो चाहिँ टप स्टेप भयो। यस्तो स्टेप स्टेप भइरहेछ। यो चाहिँ निकै हाइटमा छ। अब यहाँ चाहिँ यस्तो हावा आउँछ हेर्नुहोस्, जहाँ चाहिँ एसी पनि आवश्यक छैन। हेर्नुहोस् कति रमाइलो छ हेर्नुहोस् त। पुरा यो घर चाहिँ हामी यो कति सालदेखि चाहिँ यहाँ सुरु भएको थियो घर बन्नलाई? 20देखि सुरु भएको थियो होला यहाँ है घर बन्नलाई सुरुमा। अब अहिले यति भइसक्यो कि यहाँ कमसेकम 10,000 जति घर करिब करिब हुन लाग्यो। ओहो ल हेर्नु होला है, ऊ सेक्रामेन्टो चाहिँ उता पर्छ है। ल हेर्नुहोस्, ऊ त्यहाँ अग्लो अग्लो घर छ नि, म देखाउँछु तपाईँलाई। त्यो अग्लो अग्लो घर चाहिँ यो सेक्रामेन्टो है। तपाईँको हेर्नुहोस् त घर त कति बनाएको छन् कति यहाँ। ल ल हेर्नुहोस् त, यहाँको चाहिँ ल्यान्डस्केपिङ कस्तो छ हेर्नुहोस् त, कसरी राखेको छ, कसरी चाहिँ यसले चाहिँ बिल्डअप गरेको छ होइन। ल हेर्नुहोस् त, स्टेप स्टेप गरेर चाहिँ यसलाई चाहिँ ल्यान्ड इरोजनबाट चाहिँ कसरी प्रोटेक्ट गरिरहेको छ भन्ने कुरो चाहिँ तपाईँले देख्नुहुन्छ। हेर्नुहोस् अमेरिकामा कसरी चाहिँ उ गरेर हुन्छ हेर्नुहोस् त, कहिले पनि यो ल्यान्डस्लाइड हुँदैन। यसले गर्दा ठुल्ठुलो चाहिँ बोल्डर स्टोनहरू चाहिँ लेइङ गरेर चाहिँ हेर्नुहोस् त, ढुङ्गाहरू चाहिँ यसरी राखिरहेको हुन्छ है। कस्तो राम्रो छ स्टोनहरू, ढुङ्गा चाहिँ हेर्नुहोस् त। अब ल हेर्नुहोस्, यो अर्को हामी कम्युनिटीमा आइयो। हेर्नुहोस् त अर्को नेबरहुड।
कम्पनी बनाउने लोन लिने।
ल ल ल ल हेर्नुहोस् राम्रो है, हेर्नु त कति राम्रो, हेर्नु त, ओहो कस्तो राम्रो भ्यू हेर्नुहोस् त यहाँको, देख्नुभयो होला नि। ऊ त्यो उता देख्नुभयो नि, यो चाहिँ के अरे युसी डेभिसको चाहिँ हेल्थ सेन्टर हो। हेर्नुहोस् त, यहाँ अहिले कन्स्ट्रक्सन भइरहेछ। यो सेप्टेम्बरदेखि चाहिँ यहाँ सुरु हुन्छ, 2025 सेप्टेम्बरबाट चाहिँ सुरु हुन्छ भनेको छ। एक्सपेक्टेड ऊ चाहिँ ल हेर्नुहोस् त उता कति राम्रो छ हेर्नुहोस् त। अब यस्तै हो हेर्नुहोस् है, मैले धेरै अगाडि पनि अरू अरू भिडियोमा पनि मैले भन्दै आइरहेको छु। अलिकति अब यहाँ भनौँ न करिब करिब 6.5देखि 14 लाखसम्मको चाहिँ घरहरू यहाँ भेटिन्छ हेर्नुहोस्। तर अहिले अलिकति बजार भाउ चाहिँ अलिकति खस्किँदोको कारणले गर्दा चाहिँ त्यति घर चाहिँ त्यति बिक्री भइरहेको छैन है। अब बिक्री त निकै ओपन चाहिँ निकै भइरहेछ, तर मान्छेहरू त्यति अगाडि बढ्न सकिरहेको छैनन्। किन हो, एउटा हाम्रो अहिले अमेरिकाको चाहिँ अलि त फ्युचर कसैले पनि थाहा छैन कि अब के भयो के हुन्छ यो बजार, यो मार्केट चाहिँ भ्यालु चाहिँ कसरी जान्छ भन्ने कुरो चाहिँ कसैले पनि एक्सपेक्ट गर्न सकेन, प्रेडिक्ट गर्न सकेको छैन हेर्नुहोस् है। त्यसले गर्दा चाहिँ अलिकता एकदमै खस्किँदो छ हेर्नुहोस् है। अनि त्यही भएर अलिकता यो प्राइस पनि डेटोरेट भइरहेछ तपाईँको होइन। यस्तै हो। तर यो हेर्नुहोस् त, यो कम्युनिटी सेन्टर, यो कम्युनिटी हेर्नुहोस् त, यस्तो राम्रो छ यो नेबरहुडहरू, यति राम्रो छ कि तपाईँले सोच्नै सक्नुहुन्न। यहाँ घरहरू यस्ता राम्रो राम्रो गर्छन्। अब यस्तै हो हेर्नुहोस्। हेर्नुहोस् त्यो टावर तपाईँले सम्झिनु होला नि अरू अघिल्लो भिडियोहरूमा। यो हामी करिब करिब फेरि यही टावरमा आइपुगिसकेका छौँ। ल हेर्नुहोस्, ठ्याक्कै टावरमा आइपुग्यो है, ठ्याक्कै टावरकै ठ्याक्कै उसमा रहेछ। हाम्रो एकजना साथीले चाहिँ घर हेर्नु जाऊँ भनेर चाहिँ उ गरेको। हेर्नुहोस् त घर यो ठ्याक्कै राम्रो छ यो एरिया पनि है, साह्रै राम्रो छ। यो घर राम्रो छ सबै ठ्याक्कै। कति बेडरुमको हो यो?
4 होला,
4 बेडरुम।
4-5 होला, 3700 स्क्वायर
ए 3800 स्क्वायर फिट, ठुलो छ त।
जग्गा चाहिँ तपाईँको 15-16 हजार स्क्वायर फिट छ। घरहरू चाहिँ माथि
पछाडिपट्टिको छ नि त।
मान्छेलाई चाहिँ डाँडै पटक्कै मन पर्दैन, डाँडा भयो कि हावा लाग्छ, डाँडै बसेर
हेर्नुहोस् त सेक्रामेन्टो अघि नै मैले देखाउनु खोजिरहेको थिएँ हजुरलाई। ल हेर्नुहोस्, यो देखाउँ होला नि। ओ ल हेर्नुहोस् त, यसो के माउन्ट एभरेस्ट चाहिँ यसरी चाहिँ घुमेर चाहिँ है।
लडे जस्तो भयो नि
ल हेर्नु त, यसरी चाहिँ यसरी हामी यहाँ बाटो चाहिँ ल हेर्नु, बाटो चाहिँ यसरी पो आइराखेको छ त। ल हेर्नु त, ल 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 ओ ल हेर्नुहोस् त
झन्डै लडेको झन्डै लडेको पारा।
है, लडे धन्य लडे। ल हेर्नुहोस् हजुर,
त्यो सन्तोष घर त्यहाँ हो, त्यहाँ सन्तोष घर
कहाँबाट कहाँ आइपुग्यो है हामी त, यस्तो उकालो उकालो।
उता किन जाने, यताबाट जाने सक्छ नि।
अब
त्यताबाट जाने भने हाम्रो घर यता छ, उता गयो भने त लङकट भइहाल्छ फेरि।
यो बाटोमा निस्किन मिल्दैन, जाँदैन पारिपट्टि।
त्यो त लङकट हो नि। हजुर सर्टकट गर्नु त्यो सर्ट झट्टै योबाट जाने त्यो रुखमा गएर कति भिडियो छ हाम्रो दिनेशजीको।
ईश्वर घर त्यही हो। ल हेर्नु त, यो कति राम्रो छ हेर्नुहोस् त। ल हेर्नुहोस् यो अकबर खुर्सानीको चाहिँ बिउ एकजना भाइले चाहिँ दिएको थियो। अब म त्यही ल्याइरहेको छु, हेरौँ अब घरमा चाहिँ यसो सार्ने विचार गरिरहेको छु कस्तो हुन्छ।
ल हेर्नुहोस् यो, हजुर
यहाँबाट सुरु भयो त्यहाँसम्म थियो।
ल हेर्नु त, यो पार्क बन्दैछ यो फ्युचरमा, अब थाहा छैन 8-10 वर्ष यता चाहिँ अब लाग्छ होला। यो कम्युनिटी पार्क हो यो एरियाको चाहिँ, धेरै ठुलो एरिया छ यसले चाहिँ ओगटेको चाहिँ
मिलाउने यहाँ
धेरै ठुलो छ। अब हेर्नुहोस् अब कहिले बन्छ थाहा छैन।
सहकारी ब्याङ्कले क्या अलिअलि थोरै पैसा जम्मा गर्ने 50जना भएर होइन, अनि थोरै ब्याजमा लगानी गर्ने है। अब
ल साथीहरू नमस्ते, अब ठिकै छ, अब आजलाई भिडियो यहीँ इन्ड गरौँ। अरू मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला, कस्तो लाग्छ हजुरहरूले लाईक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। मलाई अलिकता सब्सक्राइबै चाहिएको छ है, अलिकता त्यो भएपछि हजुरहरूको अब हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु भयो भने मेरो भिडियो हरेक नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरको सामान्य चाहिँ ठ्याक्क आइपुग्छ है। त्यसले गर्दा चाहिँ भिडियोलाई चाहिँ सबभन्दा पहिला चाहिँ ठ्याक्क चाहिँ बेल आइकनमा चाहिँ ठ्याक्क थिचेर चाहिँ सब्सक्राइब गरिदिनु होला है त। त्यही भनौँ भनेर हो। अर्को नयाँ भिडियो पछि है त। ल bye, thank you so much, bye. यसो हेरेर कस्तो मजा हेर्नु त, आहा इन्द्रकमल फुलेन त, कस्तो फुलेको, मेरोमा त त्यति फुल्या छैन त। कस्तो मिठो फुल फुलेको, कस्तो राम्रो फुलेको,
अब यो चाहिँ सेप्टेम्बर
कस्तो राम्रो हेर्नु त। ए सेप्टेम्बर कहिले हुन्छ सर यो? हेर्नु त, यो त पिस्ताचुको चाहिँ यसरी फलिरहेको छ टन्न, हेर्नु त। आहा ल हेर्नुहोस् त, यो पिस्ताचियो यो सेप्टेम्बरतिर चाहिँ यसको रेडी हुन्छ होइन सर? पट्ट पट्ट फुट्छ है सेप्टेम्बरतिर चाहिँ। ल यो सबै पिस्ताचियोको चाहिँ बोटहरू हेर्नुहोस् त, यो पुरा पिस्ताचियोको गार्डन छ है यहाँ, पिस्ताचियो सायद यसपालि पनि यसो सम्झियो कसै आफूले सम्झियो भने यहाँ लिन आउनुपर्ने चाहिँ देखियो। यहाँ ल हेर्नुहोस् त कति फल्या छ त, ल टन्नै फल्या छ त। यो सार्वजनिक होइन त, सार्वजनिक। ल हेर्नु त, हाम्रो यहाँ माधव सर चाहिँ यसरी हेर्नु त, यहाँ छ, यो लिएर लिएर बसे हिँडेको छ।
हजुर, यो हाम्रो टर्बो है हजुर।
यो फुच्चो चाहिँ यसले आची गर्न मन लागेको छ है यसलाई।
यहीँ आएछ
हजुर हो, एउटै ठाउँ हुँदो रहेछ क्या यिनीहरूको चाहिँ, एउटै ठाउँ हुँदो रहेछ। यो चाहिँ हामी अहिले रोजबिलतिर चाहिँ घुमिरहेको छौँ यहाँ माधव सरसँग चाहिँ। इभिनिङ वाक त के भनौँ, अझै घामै लागिरहेछ, घाम चाहिँ मजाले लाग्छ। टाइम चाहिँ अहिले 7 बज्यो। घाम हेर्नुहोस् त कस्तो मजाले लागिरहेछ है, 7 बजिसक्यो अहिले। ल हेर्नुहोस् घाम टन्नै लागिरहेछ अहिले। नेपालीमा के भन्छ सर पिस्ताचीलाई?
पेस्ता बदाम।
ए पेस्ता बदाम है यो। यो पेस्ता बदामको चाहिँ घारी हेर्नुहोस् त अमेरिकामा यस्तो फल्या हुन्छ। यो नेपालमा कति महँगो हुन्छ सर यो, होइन? धेरै महँगो चिज हो नि यो त। ल हेर्नुहोस् त कस्तो मजाले फल्या छ। ल हेर्नुहोस्, ल हेर्नु, हेर्नु त पुरै यो सबै यो छ नि, मैले हजुरलाई यहाँ क्याप्चर गरिरहेको छु। यो चाहिँ सबै पिस्ताचीको चाहिँ, ल हेर्नु सबै यो पिस्ताचीको जङ्गल हो। ल हेर्नुहोस् त कति फल्या छ हेर्नुहोस् त। ओहो हो हो। अब तपाईँहरूलाई चाहिँ म साथीहरू यो पिस्ताचियो चाहिँ टिपेको पनि देखाउँछु है, अब 2-3 महिनापछि, 4 महिनापछि चाहिँ। ल हेर्नुहोस् पुरै हाम्रो मदर सर के अरे माधव सर त लकी हो त, पिस्ताचुको चाहिँ जङ्गलमा चाहिँ नजिक बस्न पाउनु भनेको त ठुलो कुरो हो त।
धेरै प्राकृतिक
त्यही त भने यस्तो यो पाउने भने त धेरै ठुलो पो कुरो आउँछ त।
निस्केर रहेछ, ट्रेल पाउनु नि यहाँ धेरैको छैन।
हो त।
म त भाग्यमानी हो।
भाग्यमानी हो है हाम्रो माधव सर, उहाँ नै हुनुहुन्छ, उहाँ नै हो यसको चाहिँ अधिपतित्व जमाउने चाहिँ उहाँ यही जङ्गलको नजिक बस्नुहुन्छ पिस्ताचुको चाहिँ। ल हेर्नुहोस् त पुरै पिस्ताचु सबै यो उता मैले देखाइरहेको छु हेर्नुहोस् त, यो सबै पिस्ताचुको चाहिँ पुरै।
सबैलाई लिएर आयो केटाकेटी सबै।
केटीहरूलाई यसो घुमाउनु पनि भयो है।
अनि
यिनीहरू त होइन पिस्ताचुको होइन यिनीहरू त। हेर्नु कति राम्रो ट्रेल छ यहाँ हेर्नु त, मजाले बिहान बेलुका यसो घुम्नलाई आनन्दको। आज मौसम पनि राम्रो छ, गर्मी छैन। 7 बज्यो, घाम त लागिरहेछ तर पनि सर्र हावा चलिरहेछ। ल कस्तो मजा पार्क रहेछ यहाँ हेर्नुहोस् त, कस्तो राम्रो पार्क छ, आनन्दको पार्क। यहाँ सबै हेर्नुहोस् त, आज एकदम सन्डे पऱ्यो आज, सबै इभेन्ट के के भइरहेछ क्या अरे, सबै मान्छेहरू चाहिँ जम्मा भएर चाहिँ हामी कता जाने भयो सर? यताबाट उता निस्किने भयो कि?
मेरो लाउने अनि उता उता है
यतापट्टि सबै पिस्ताचीको छ है, यतापट्टि भित्रपट्टि।
यहाँ हेर्नुहोस्, प्रत्येकको नाममा एउटा
के हो सर, के को हो?
यो भेटरन्सहरू यहाँको यो मरेको मान्छेहरू
ए भेटरान्सहरूको, भेटरान्सको चाहिँ सबै भेटरान्सको चाहिँ
यहाँ यहीँको यो यति रुख लाख नि, अब यतिको नाममा आइसक्यो।
यिनीहरूको। ए
प्रत्येक रुख हेर्नुहोस्,
ए त्यहाँ नामहरू छ सबै। भेटरान्सको हेर्नुहोस् त सबै नामहरू दिया रहेछ। यो अनि त्यो पछि त्यो यो चाहिँ रुख लगाइसक्यो होला हुन त।
लाइसक्यो। अब कोही भ्यायो भने अब पार लाउने होला।
त्यहाँ ठ्याक्कै त्यहाँ लाउने होला। त्यस्तो छ। सही हो, thank you है सर, यस्तो कुरो चाहिँ जानकारी गराउनु भयो हाम्रो माधव सरलाई धेरै धेरै धन्यवाद। अब यहाँ कति राम्रो छ यो पनि टक्क लाएर बसेर चाहिँ अर्को
हाम्रो जनै पनि आज अघि लाउने ठाउँ यहाँ हो।
ए कहाँ ए यो ल यहाँ जनै पनि गरेको थियो अरे। म यसमा चाहिँ आइनँ जस्तो लाग्यो मलाई, म आइनँ यसमा, म आएको थिइनँ।
तपाईँ घर आउनुभएको थियो नि छोटो घर आउनु।
ए त्यो बेला म घर आइपुगेको थिएँ क्या, घर गएको थिएँ क्या अरे म, किनभने म अलिक ढिलो भयो, त्यही भएर चाहिँ हेर्नु त कति राम्रो छ यो। फुल हो हेर्नुहोस्, फुल कति राम्रो छ यहाँको, फुलै राम्रो छ नि, सेता राता पहेँला फुलहरू। सन्डे इभेन्ट कस्तो राम्रो छ पिस्ताचियो यो मजाले। ल यो सर यो अब जे होस् रातो रातो हुन थालेछ हेर्नु त, अझै बेला त टाइम लाग्छ है।